कान्तिपुर मिडिया, अनलाइन खबर, हिमालय टिभी लगायत मिडिया हाउसको गेट अगाडि मिडियाकै सवारी आवागमन प्रभावित हुने गरी शङ्कास्पद रूपले गाडी पार्क गरिएको घटनाले थुप्रै प्रश्न जन्माएको छ। सोमबार एकाबिहानै सञ्चार गृह प्रवेश गर्ने गेट अगाडि अनधिकृत रूपले गाडी पार्क गरिएको देखिएपछि हल्ला खल्ला भयो। तिनकुने स्थित कान्तिपुर मिडियाको गेट अगाडि झण्डै 6 बजेतिर बागमती प्रदेश 01034 च 8480 नम्बरको गाडी पार्क गरी अलपत्र छाडिएको थियो। गेट अगाडि अरू कुनै सवारी आवागमन गर्न नमिल्ने गरी उक्त गाडी रोकेर राखिएको थियो। त्यसको केही बेरमा बुद्धनगर स्थित अनलाइन खबरको मूल गेट अगाडि पनि त्यसै गरी बा 12 च 8545 गाडी पार्क गरिएको सूचना सार्वजनिक भयो। यस्तै मध्य बानेश्वर स्थित हिमालय टेलिभिजनको अफिस छिर्ने बाटोमा नै त्यसै गरी बा 10 च 1255 नम्बरको गाडी राखिएको थियो। मिडिया हाउस मात्र होइन, अनामनगर स्थित भाटभाटेनी सुपर मार्केट अगाडिको सडकमा पनि अनधिकृत रूपले गाडी पार्क गरेर छाडिएको थियो। नेपाली कङ्ग्रेसका सभापति गगन थापाको निवास अगाडि पनि शङ्कास्पद गाडी भेटियो। मिडिया हाउस, व्यापारिक केन्द्र र काठमाडौँको मुख्य बजार प्रभावित हुने गरी जथाभावी गाडी पार्क गरिएको घटनाले कसले कुन प्रयोजनका लागि घटायो भन्ने प्रश्न उठेको छ। सँगसँगै सम्बन्धित मिडिया हाउसले बिहानै खबर गरे पनि प्रहरीले ती शङ्कास्पद गाडीहरू हटाउन तत्काल पहल नगरेको ती मिडियाहरूले बताएका छन्। कसको नाममा छन् ती गाडीहरू? कान्तिपुर मिडिया हाउस अगाडि राखिएको बागमती प्रदेश 01034 च 8480 नम्बरको गाडी सानिमा ब्याङ्कको नाममा रहेको छ। गाडी एसटी मोटर्सले लिएको उक्त गाडी रवि जयसवाल भन्ने व्यक्तिले चलाउने गरेको पाइएको छ। उनी रासोपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्य समेत रहेको खुलेको छ। उनको रौतहटमा मेसिनरीको व्यापार समेत छ। त्यस्तै अनलाइन खबरको गेट अगाडि पार्क गरिएको बा 12 च 8545 नम्बरको गाडी सुनिल पौडेलको नाममा रहेको छ। प्रहरीका अनुसार सुनिलले उक्त गाडी आफ्नो भाइलाई चलाउन दिएको जानकारी गराएका थिए। सुनिलका भाइ सुजनले आफूले गाडी पार्क गरेको सहर्ष स्वीकारेको मात्र होइन, आफ्नो स्वेच्छाले छाडेको जवाफ दिए। त्यस्तै हिमालय टेलिभिजन अगाडि छाडिएको बा 10 च 1255 नम्बरको गाडी डिआर अटोमोटिभ्स धुमबाराईको नाममा रहेको देखिएको छ। भाटभाटेनी अगाडि राखिएको गाडी भने कसको हो भन्ने खुलिसकेको छैन। गाडीहरू शङ्कास्पद रूपमा राखिएको देखिएपछि टोली परिचालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताए।
आकलन, हाम्रो विश्लेषण भनेको प्रारम्भमा किन त्यहाँ सवारी साधनहरू छडिए, त्यसले सञ्चार गृहमाथि कुनै चाहिँ क्षति पुर्याउने उद्देश्य हो होइन, ती सवारी साधनमा कहीँ विस्फोटक पदार्थ अथवा कुनै जोखिमी हात हतियार अथवा अन्य कुनै गैर कानुनी कारबाही हुन सक्ने सरसामानहरू छन् छैनन्, त्यसलाई स्क्यानिङ गरेर हामीले पहिलो चरणको काम गरेका हौँ। अब दोस्रो चरणको काम ती सवारी साधनहरू कसका थिए, त्यो कसले लग्यो भन्ने कुरा एभिडेन्सहरू हामी सम्बन्धित सञ्चार गृहसँग पनि समन्वय गर्छौँ, उहाँहरूले पनि हामीहरूलाई भन्नुहुन्छ र इन्भेस्टिगेसन भइहाल्छ।
सञ्चार गृहका गेटमा पत्रकारहरूलाई अवरोध गर्ने गरी गरिएको गाडी पार्किङमा राज्यकै भूमिका शङ्कास्पद देखिएको पत्रकार महासंघको ठम्माइ छ। राज्यले मिडियामाथि नियन्त्रण कायम गर्ने र मुख थुन्ने प्रयास गरेको महासंघका वरिष्ठ उपाध्यक्ष दीपक आचार्य बताउँछन्।
अराजक एउटा समूहलाई उचालेर उच्छृङ्खल बनाएर अनि यस्तो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्नलाई प्रयास गर्ने खालको, सञ्चार माध्यमहरूलाई समाचार सहज सम्प्रेषित गर्नलाई प्रभावित बनाउने खालको र सहज आवाज जावतलाई बन्द गर्ने बन्धक पाराको चाहिँ स्थिति जो निर्माण गरिराखेका छ र राज्यले मुखदर्शक भएर त्यसलाई चाहिँ प्रश्रय दिए जस्तो गरी बिहान चाहिँ 5 बजेदेखिको अहिले चाहिँ तपाईँको 12-1 बजेसम्म ती गाडीहरू उठाएर चाहिँ नलैजाने, अनि त्यसपछि आएर कसको गाडी हो भनेर सार्वजनिकरण नगर्ने, त्यसपछि आएर त्यो राज्यले व्यवस्था गर्ने गर्दा चाहिँ नि तपाईँको मिलेमतोमा, राज्यको मिलेमतोमा केही उच्छृङ्खल व्यक्तिहरूलाई अगाडि सारेर गरिएको यो हरकत र क्रियाकलाप यो चाहिँ तपाईँको नागरिक स्वतन्त्रता, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता र प्रजातन्त्रको अभ्यासकै विपरीत र संविधानको प्रदत्त हक र अधिकारको विपरीत हो भन्ने महासङ्घको ठहर हो।
कान्तिपुरको गेटमा छाडिएको गाडी रासोपा नेता रवि जयसवालको पुष्टि भएपछि रासोपाले विज्ञप्ति जारी गरी पार्टीको धारणा सार्वजनिक गर्यो। रासोपा महामन्त्री विपिन आचार्यले विज्ञप्ति जारी गर्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
कुनै पनि बहानामा सूचना तथा सञ्चार स्वतन्त्रता हनन गर्ने, सञ्चार गृहहरूमा त्रासको वातावरण सिर्जना गर्ने र चौथो अङ्गलाई सङ्कुचित पार्न खोज्ने जुनसुकै प्रवृत्तिलाई अवाञ्छित क्रियाकलापहरू स्वीकार्य नहुने रासोपाले स्पष्ट पारेको छ। मिडियालाई मनोवैज्ञानिक दबाबमा राख्ने आशयले गरिएका यस्ता शङ्कास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताका ठाडो उल्लङ्घन हो, विज्ञप्तिमा भनिएको छ। काङ्ग्रेस सभापति गगन थापाले भने सरकारले आफैले नियोजित रूपमा यस्तो काम गरेको भन्दै आलोचना गरेका छन्। सरकार आफै प्रश्न गर्नेको मुख बन्द गर्न लागि परेको उनको आरोप छ। गणेश नेपालीको आत्मदाह प्रकरणमा मिडियाले निरन्तर प्रश्न उठाएपछि चेतावनीका रूपमा यस्तो गतिविधि सत्तारूढ दलबाटै भएको आशंका व्यक्त छ। उक्त घटनापछि आइतबार नियोजित रूपमा नै न्यू रोड क्षेत्रमा अव्यवस्थित पार्किङ गरी यो समूहले नै अस्तव्यस्त बनाएको आशंका गरिएको छ। यसबारे थप रहस्यहरू खुल्दै जानेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।